बनेपा भिलेज रिसोर्टमा बसिरहेको थियौँ। दुईवटा गाडीमा कुन्साङ लामा नमोबुद्ध नगरपालिकाको मेयरको प्रत्याशी उम्मेदवार हुनुहुन्छ, उहाँसहित अरू को को थियो गाडीमा थाहा भएन मलाई। दुईवटा गाडीमा अब 8-9 जना हुनुहुन्थ्यो होइन।
हजुर।
तर हामी अब हेलो पत्रकार महासङ्घको के अध्यक्ष बद्री तिमल्सिना, त्यसपछि रामकृष्ण होमनाई, भुषेलको नेता साधुराम बराल लगायत हामी 5-6 जना त्यो राउन्ड टेबलमा बसिरहेको थियौँ। बाहिरपट्टि गाडीपट्टि उहाँ आउनुभयो, गाडीबाट ओर्लिनुभयो, सुइसुई हामीपट्टि आउनुभयो। मैले दाइ नमस्ते भने, उहाँले चलकै हात छोडिहाल्नुभयो, फोन हानिहाल्नुभयो।
हजुर।
म बोलेकै छैन कि पनि, शब्दै बोलेको छैन।
हजुर।
उहाँले हान्ने बित्तिकै उहाँसँग आएको अरूले मेस सेस कप सब टिपेको थियो, भुटुङ गए। हजुर, हस्पिटलबाट भर्खर त्यहाँ नआउने भयो, एमआरआई गर्नुपर्ने भयो, हामीसँग रिफर गरेको थियो। एकछिन जाएको दिनलाई रिफर गरेको छ।
ए, तपाईँ चोट चाहिँ कहाँ कहाँ लागेको छ?
टाउकोमा अनि के अरे गालामा, आँखामा।
उहाँले मात्रै हान्नुभयो कि अरूले नै हान्नुभयो?
अरू सबैले भन्नु उहाँले मात्र हाने जस्तो हुँदै हुँदैन नि। उहाँसँग आएको 8-9 सबैले भएको फर्स्टमा उहाँले हात छोड्नुभयो, उहाँले नै हान्नुभयो।
कुलसाङले नै हान्नुभयो, हात छोड्नुभयो भने तपाईँलाई कुलसाङले नै हान्नु। हजुर।
उहाँले गर्दाखेरि जेबी भट्टको त्यहाँ अगाडि मेरो चाहिँ त्यो कुर्सी, त्यो फलामको कुर्सी हुन्छ नि टेबल टाइपको, त्यो उठाएर टाउकोमा हानेको।
भनेपछि दिउँसो केही कुरा भएको थियो कि केही थिएन तपाईँहरूको कुरा?
केही पनि थिएन कुरै। मसँग उहाँसँग कुरो नभएको मेरो एक हप्ता हो, हप्ता 10 दिन अगाडि कुरो भयो, फोनमा दिनकै कुरो भएको छैन। आजसम्म पार्टीको काममा अब आजभन्दा 8-9 दिन अगाडि सिफारिस हुनुभन्दा अगाडि भकुन्डीमा भेटघाट भएको, चियासँगै खाएर छुट्या हो, त्यसपछि केही पनि छैन। अब मैले चाहिँ म पनि मेयरको उम्मेदवार हो भनेर हिँडेँ भनेर मलाई रिस उठ्यो होला है, मलाई लागेको लोकतान्त्रिक पार्टीमा म पनि उम्मेदवार हुँ भन्न पाइँदा र अपराध हो र भने उहाँको अगाडि गर्दा चाहिँ गर्न नपाउने।
ए।